मेरो सुनिल चेपाङ, कैलाश गाउँपालिका वडा नम्बर 4 देउतिस भन्ने गाउँको। उहाँहरूलाई त हामीले एउटा धन्यवाद मात्रै दिएर पनि हुँदैन है, किनकि यो जुन समयदेखि हामी यहाँ बसिरहेको छौँ, जबदेखि हामी यो ठाउँमा यो धरतीमा बसिरहेको छौँ, त्यतिखेरसम्म चाहिँ यहाँनिरको मान्छेले चाहिँ अहिलेसम्म चाहिँ वास्तवमा टोयलेट भनेको चाहिँ प्राय 100मा 95ले देखेको पनि थिएन होला सर, त्यस्तो थियो समस्या है। अहिले जुन आएर यो एल्बर्ट संस्थाले प्रत्येक घरधुरीमा टोयलेट बाथरुमहरू चाहिँ जुन व्यवस्था गरिदिनु भयो, तपाईँको पानी लिनको जान लागि तपाईँको आधी घन्टा एक घन्टासम्म हिँड्न उकालो ओह्रालो जानु पर्थ्यो होइन। जुन गाईबस्तुलाई दिनको लागि पानी खुवाउनु पऱ्यो भने खोलामै लानुपर्ने हुन्थ्यो, घर पुर्याएर पनि खोलामै लानुपर्ने हुन्थ्यो। प्लस हामी नुहाउन पऱ्यो, अब कपडा धुनु पऱ्यो भने चाहिँ अब यहाँदेखि कति टाढो छ खोला, 1 घन्टा 2 घन्टा खोलामै जानु पर्थ्यो, ताकि हामी घरमै ल्याएर अब पानी ओसारेर कपडा धुन त सक्थेनौँ, नुहाउन पनि सक्थेनौँ, खोलै जानु पर्थ्यो। त्यसको लागि चाहिँ त्यसले गर्दा चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ धेरै समय लाग्ने अनि मान्छेमा रोग फैलाउने कारण पनि त्यो रहेछ। हाम्रो गाउँमा पनि आइदिए हुन्थ्यो, अनि जुन दिनदेखि हाम्रो गाउँमा आयो त्यो दिनदेखि अब सबै कुराहरूमा काम गर्नको लागि चाहिँ त्यही भएर आज पनि हामी अब एकदम तत्पर थियौँ। जे होस् उहाँहरूको काम गर्दा चाहिँ हामी एकदम खुसी नै छौँ। अहिले हाम्रो घरमा प्रत्येक घर घरमा धारा बाथरुम बन्यो है। आज एल्बर्ट संस्थाले चाहिँ यति व्यवस्थित तरिकाले हाम्रो घर दैलोसम्म पानी पुर्याइदिनु भयो, यसको लागि त धेरै धेरै धन्यवाद छ।